रुच्छु ल। जिरो सुगरवाला। आजकल अलिकति डाइटिङमा छु नि त, हल्का बडी सडी बनाउनुतिर लागेको छु क्या। धेरै मोटो भयो क्या, त्यसैले हल्का बडीतिर बनाएर आजकल डाइट छ। चिल्लो अमिलो मनै नपर्ने क्या, चिल्लो अमिलो त्यो भुटेको चिजहरू केही खानै मन लाग्दैन आजकल। के गर्नु, गाह्रो छ मलाई है गाइजहरू धेरै। डक्टर भट्टामा जानुपर्ने बेला भएको छ, डक्टरलाई गएर चेक गराउनु पर्ने बेला भएको छ, किन खाना रुच्दैन भनेर। केही रुच्दैन हो आजकल, पहिलाको जस्तो रुच्दै रुच्दैन क्या। हेलो नेपाली दाजुभाइ दिदीबहिनी साथीभाइ हजुरहरू सबैजनालाई मेरो तर्फ नमस्ते। होप हजुरहरू सबैजना सन्चै हुन्छ होला र म पनि एकदम धेरै सन्चै छु। अस्तिको त्यो मुकबाङको भिडियो चाहिँ सबैले एकदम धेरै मन पराइदिनु भयो क्या। अनि त्यसपछि सबैजनाले अर्को पनि एउटा मुकबाङ हाल्नु पऱ्यो, मुकबाङको भिडियो लिएर आउनु पऱ्यो भन्नुभएको थियो क्या। त्यही भएको कारणले गर्दाखेरि आज मैले स्पेसल एकदम हरेक नेपालीको फेभरेट कुरा लिएर आएको छु। मसँग छ स्पाइसी चिकन विङ्स होइन, यो चाहिँ 5 पिस छ, 5 पिस स्पाइसी चिकन विङ्स अनि फ्राई मोमो होइन। यो चाहिँ एक प्लेट छ, एक प्लेट भन्दा एक प्लेट छ, ठ्याक्क 10वटा छ। अनि त्यसमा हामीसँग रहेको छ चाउमिन होइन, यो सबै नेपालीहरूको फेभरेट। अनि हामीसँग रहेको छ फेन्टा, त्यसको साथसाथै खुर्सानी, अनि त्यसपछि प्याज, अनि रहेको छ हामीसँग अचार होइन। अब अलिअलि सेलाइसकेको छ, अब ढिला नगरिकन हामी सुरु गरौँ है त। सो आजको भिडियो हामी सुरु गरौँ है त। केबाट सुरु गरौँ? सुरु गरौँ हामी अब मोमोबाट है त। अचार, यो चाहिँ अचार भयो है। अब अलिकति चिसो भएछ त दामी, एकदमै बवाल छ। प्याज। एकदमै धेरै दामी छ, लास्टै दामी छ। म चाहिँ हातैले खाइन्छ है चाउमिन, यो अचार हालेर हातैले खाइन्छ चाउमिन पनि। म त है, मलाई यस्तो कुरा मन पर्दैन। चाउमिन है यो, चाउमिन पनि हातैले हो। एकदम दामी भएको। पिरो। स्पाइसी चिकन विङ्स यस्तो गरेर यस्तरी मोमोमा छोपेर अब लास्टै दामी भएको विङ्स। अचार यहीँ ल्याऊँ, पोखिन्छ फेरि। अचार हुन्छ। दामी चाउमिन।
कुनै च्यालेन्ज भिडियो होइन, त्यसैले आरामले खाने। यो चाहिँ फेन्टा हो है, जिरो सुगरवाला। आजकल अलिकति डाइटिङमा छु नि त, हल्का बडी सडी बनाउनुतिर लागेको छु क्या, धेरै मोटो भयो क्या, त्यसैले हल्का बडीतिर बनाएर आजकल डाइट छ। चिल्लो अमिलो पिरो त्यस्तो केही खान्न क्या म, छाड्दैछ क्या चिल्लो अमिलो खानलाई। चिल्लो अमिलो मनै नपर्ने क्या, चिल्लो अमिलो त्यो भुटेको चिजहरू केही खानै मन लाग्दैन आजकल। के गर्नु, गाह्रो छ मलाई है गाइजहरू धेरै। खाएँ चाउमिन। मोमो। अर्को मुकबाङ भिडियो अर्को नि हेर्नु चाहनुहुन्छ भने के को गरौँ होला, कमेन्ट गर्नु है त। कुन चाहिँ मुकबाङ गरौँ, के को गरौँ, या फिर कोही साथीसँग गरौँ, सबैजना कमेन्टमा गाइड गरिदिनु है। हजुरहरू चाहिँ मैले जस्तो डाइट नगर्नु होला है, सक्नुहुन्न। म त पुरै ज्यान बनाउने कुरामा छु नि त, यसो जिम सिम पुरै डाइटमा, कडा डाइटमा छु, खान्न हत्तपत्त केही पनि, रुच्दै रुच्दैन खानेकुरा। डक्टर भट्टामा जानुपर्ने बेला भएको छ, डक्टरलाई गएर चेक गराउनु पर्ने बेला भएको छ, किन खाना रुच्दैन भनेर। केही रुच्दैन हो आजकल, पहिलाको जस्तो रुच्दै रुच्दैन क्या। तर पनि ठिकै छ, ट्राई गर्दैछु रुचाउनुलाई खाना। केही कुरै मिठो लाग्दैन आजकल, सबै खल्लो खल्लो लाग्छ क्या। आजकल हत्तपत्त केही रुच्दैन। त्यो हजुरहरूले देखिहाल्नु भयो नि, हिजो मुकबाङ गरेको गुन्द्रुकको भात नरुचेको देख्नुभयो भने त, रुच्दै रुच्दैन आजकल। त्यही भएर आज छैन धेरै, हल्का लिएर बसेको। चाउमिन। खाना रुचाउनलाई के गर्नुपर्छ मलाई कमेन्टमा भनिदिनु होला है। खानै रुच्दैन, टेन्सन छ आजकल।
खान नरुचेर। पाइनएप्पल फेन्टा रहेछ, पाइनएप्पल फेन्टा।
फाइनली सकियो। हजुरहरूलाई पनि अचम्म लाग्यो होला, धेरै खान सकिनँ नि त, माइन्ड नगरिदिनु होला। डाइटमा छु नि त, त्यसले धेरै खान सकिनँ। अनि अर्को भिडियो के कस्तो खालको भिडियो ल्याऊँ, अर्को मुकबाङ ल्याऊँ कि नर्मल भिडियो ल्याऊँ, तल कमेन्ट गरिदिनु होला, होइन। अनि भिडियोलाई राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। अब अरू भनेको यस्तै हो, आजलाई यति नै। हामी भेटौँला भोलि अर्को नयाँ भिडियोमा है त। So let's go guys.